दर्शकवृन्द, चितवन 3बाट उम्मेदवारी दिएकी रासोपाकी सोविता गौतम यसपटकको निर्वाचनमा डेन्जर जोनमा परेकी छन्। नेपाल कम्युनिस्ट पार्टीकी प्रभावशाली नेत्री रेणु दाहालसँग निर्वाचन लड्न पुगेकी सोविता तुलनात्मक रूपमा कमजोर देखिएकी हुन्। रेणु दाहाल भरतपुर महानगरकी निवर्तमान नगर प्रमुख हुन्। उनले 9 वर्ष महानगरको नेतृत्व गरेका कारण त्यस क्षेत्रमा निकै लोकप्रिय छिन्। महानगरको नेतृत्व सम्हालेपछि रेणुले महानगरमा भौतिक पूर्वाधार क्षेत्रमा उत्कृष्ट काम गरेकी छिन्। महानगरमा गरेको विकास निर्माणको कामले रेणु त्यस क्षेत्रबाट सजिलै विजयी हुने आंकलन गरिएको छ। सोविता भने गत प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट विजयी भएकी थिइन्। यसपटक उनलाई रासोपाले चितवन 2बाट उम्मेद्वार बनाएको छ। काठमाडौँ 3मा यसपटक प्रतिनिधि सभा निर्वाचनमा उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले जित्ने लगभग पक्का भएको छ। उनलाई टक्कर दिन रासोपाले राजुनाथ पाण्डेलाई चुनावी मैदानमा उतारेको छ। निवर्तमान मन्त्री समेत रहेका घिसिङ निकै लोकप्रिय व्यक्ति हुन्। नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदा उनले 18 घण्टासम्मको लोड सेडिङ हटाएर अँध्यारो युगको अन्त्य गरेका थिए। त्यही कारण पनि कुलमान घिसिङ जनतामाझ निकै लोकप्रिय छन्। उज्यालो नेपाल पार्टी निर्माण गरी निर्वाचनमा होमिएका घिसिङलाई यसअघि विभिन्न दलहरूले आफ्नो पार्टीमा भित्र्याउन चाहेका थिए। नेपालका राजमार्ग पछिल्लो समय मृत्युमार्ग बन्दै गएका छन्। सवारी दुर्घटनाको संख्या बढ्दै जाँदा सर्वसाधारणले यात्रा गर्न पनि डराउनु पर्ने अवस्था सिर्जना हुन थालेको छ। सोमबार बिहान मात्रै धादिङमा बस दुर्घटना हुँदा 17 जनाले घटनास्थलमै ज्यान गुमाएका छन् भने 24 जना भन्दा बढी घाइते भएका छन्। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बस सोमबार बिहान करिब 1:30 बजेतिर दुर्घटनामा परेको थियो। सडकको अवस्था, पुराना गाडी र मापासे सेवन गरेर सवारी साधन चलाउनु नै दुर्घटनाका प्रमुख कारण हुन्। सवारी दुर्घटनाका कारण सयौं नागरिकले अकालमै ज्यान गुमाउन परिरहेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्नु आवश्यक छ। सुदूरपश्चिम प्रदेशका शीर्ष नेताले यसपटक निर्वाचनमा टिकट पाएका छैनन्। अहिलेसम्म एउटा पनि निर्वाचन नहारेका कंग्रेस निवर्तमान सभापति देउबाको यसपटक टिकट खोसिएको छ। अन्तिम पटक निर्वाचन लड्ने चाहना भए पनि सभापति गगन थापाले उनलाई टिकट दिएनन्। डडेलधुराबाट यसपटक कंग्रेस नेता नयनसिंह महरले टिकट पाएका छन्। यस्तै कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले पनि यसपटक निर्वाचनमा टिकट पाएका छैनन्। शीर्ष नेताको टिकट खोसिँदा त्यसको असर निर्वाचनमा पर्ने देखिन्छ। यस्तै सुदूरपश्चिमबाट एमाले कर्ण थापालाई र नेकपाले भानुभक्त जोशीलाई टिकट दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5 को सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार बालेनले सार्वजनिक गरेको झापा केन्द्रित वाचापत्रमा लेखिएको छ, झापा 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासोपा सरकार गठन भएको 100 दिनमा आयोग, 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गरिनेछ। झापा 5मा मात्र 12,000 परिवारका 3,500 व्यक्ति भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको रूपमा रहेको अनौपचारिक तथ्याङ्क छ। झापा जिल्लाभर भने 50,700 बढी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई यसपटकको प्रतिनिधि सभा निर्वाचनमा विगतको जस्तो सजिलो नभएको आंकलन गरिएको छ। सभापति लामिछानेले चितवन 2बाट उम्मेदवारी दिएका छन्। विगतमा यस क्षेत्रबाट दुई पटक विजयी भएका लामिछानेका लागि यसपटक नेपाली कंग्रेस चुनौती बन्ने देखिएको छ। देशभर रासोपाको चर्चा चलिरहेका बेला लामिछानेलाई भने चितवन 2बाट निर्वाचन लड्न यसपटक हम्बे हम्बे पर्ने देखिएको छ। रासोपाको पकड मानिएको चितवन 2मा नै रविलाई निर्वाचनमा जित निकाल्न कठिन भएपछि यसपटक रासोपाका अधिकांश उम्मेद्वारहरूलाई निर्वाचनमा गाह्रो पर्ने देखिएको हो। दर्शकवृन्द, चितवन 3बाट उम्मेदवारी दिएकी रासोपाकी सोविता गौतम यसपटकको निर्वाचनमा डेन्जर जोनमा परेकी छन्। नेपाल कम्युनिस्ट पार्टीकी प्रभावशाली नेत्री रेणु दाहालसँग निर्वाचन लड्न पुगेकी सोविता तुलनात्मक रूपमा कमजोर देखिएकी हुन्। रेणु दाहाल भरतपुर महानगरकी निवर्तमान नगर प्रमुख हुन्। उनले 9 वर्ष महानगरको नेतृत्व गरेका कारण त्यस क्षेत्रमा निकै लोकप्रिय छिन्। महानगरको नेतृत्व सम्हालेपछि रेणुले महानगरमा भौतिक पूर्वाधार क्षेत्रमा उत्कृष्ट काम गरेकी छिन्। महानगरमा गरेको विकास निर्माणको कामले रेणु त्यस क्षेत्रबाट सजिलै विजयी हुने आंकलन गरिएको छ। सोविता भने गत प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट विजयी भएकी थिइन्। यसपटक उनलाई रासोपाले चितवन 2बाट उम्मेद्वार बनाएको छ। काठमाडौँ 3मा यसपटक प्रतिनिधि सभा निर्वाचनमा उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले जित्ने लगभग पक्का भएको छ। उनलाई टक्कर दिन रासोपाले राजुनाथ पाण्डेलाई चुनावी मैदानमा उतारेको छ।
निवर्तमान मन्त्री समेत रहेका घिसिङ निकै लोकप्रिय व्यक्ति हुन्। नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदा उनले 18 घण्टासम्मको लोड सेडिङ हटाएर अँध्यारो युगको अन्त्य गरेका थिए। त्यही कारण पनि कुलमान घिसिङ जनतामाझ निकै लोकप्रिय छन्। उज्यालो नेपाल पार्टी निर्माण गरी निर्वाचनमा होमिएका घिसिङलाई यसअघि विभिन्न दलहरूले आफ्नो पार्टीमा भित्र्याउन चाहेका थिए। नेपालका राजमार्ग पछिल्लो समय मृत्युमार्ग बन्दै गएका छन्। सवारी दुर्घटनाको संख्या बढ्दै जाँदा सर्वसाधारणले यात्रा गर्न पनि डराउनु पर्ने अवस्था सिर्जना हुन थालेको छ। सोमबार बिहान मात्रै धादिङमा बस दुर्घटना हुँदा 17 जनाले घटनास्थलमै ज्यान गुमाएका छन् भने 24 जना भन्दा बढी घाइते भएका छन्। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बस सोमबार बिहान करिब 1:30 बजेतिर दुर्घटनामा परेको थियो। सडकको अवस्था, पुराना गाडी र मापासे सेवन गरेर सवारी साधन चलाउनु नै दुर्घटनाका प्रमुख कारण हुन्। सवारी दुर्घटनाका कारण सयौं नागरिकले अकालमै ज्यान गुमाउन परिरहेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्नु आवश्यक छ। सुदूरपश्चिम प्रदेशका शीर्ष नेताले यसपटक निर्वाचनमा टिकट पाएका छैनन्। अहिलेसम्म एउटा पनि निर्वाचन नहारेका कंग्रेस निवर्तमान सभापति देउबाको यसपटक टिकट खोसिएको छ। अन्तिम पटक निर्वाचन लड्ने चाहना भए पनि सभापति गगन थापाले उनलाई टिकट दिएनन्। डडेलधुराबाट यसपटक कंग्रेस नेता नयनसिंह महरले टिकट पाएका छन्। यस्तै कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले पनि यसपटक निर्वाचनमा टिकट पाएका छैनन्। शीर्ष नेताको टिकट खोसिँदा त्यसको असर निर्वाचनमा पर्ने देखिन्छ। यस्तै सुदूरपश्चिमबाट एमाले कर्ण थापालाई र नेकपाले भानुभक्त जोशीलाई टिकट दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5 को सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार बालेनले सार्वजनिक गरेको झापा केन्द्रित बाचापत्रमा लेखिएको छ, झापा 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासोपा सरकार गठन भएको 100 दिनमा आयोग, 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गरिनेछ। झापा 5मा मात्र 12,000 परिवारका 3,500 व्यक्ति भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको रूपमा रहेको अनौपचारिक तथ्याङ्क छ। झापा जिल्लाभर भने 50,700 बढी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई यसपटकको प्रतिनिधि सभा निर्वाचनमा विगतको जस्तो सजिलो नभएको आंकलन गरिएको छ। सभापति लामिछानेले चितवन 2बाट उम्मेदवारी दिएका छन्। विगतमा यस क्षेत्रबाट दुई पटक विजयी भएका लामिछानेका लागि यसपटक नेपाली कंग्रेस चुनौती बन्ने देखिएको छ। देशभर रासोपाको चर्चा चलिरहेका बेला लामिछानेलाई भने चितवन 2बाट निर्वाचन लड्न यसपटक हम्बे हम्बे पर्ने देखिएको छ। रासोपाको पकड मानिएको चितवन 2मा नै रविलाई निर्वाचनमा जित निकाल्न कठिन भएपछि यसपटक रासोपाका अधिकांश उम्मेद्वारहरूलाई निर्वाचनमा गाह्रो पर्ने देखिएको हो।